आज सुकुटी लोकल पाराको, त्यसपछि पिनालुको
अन्डे फुटेको छ कि अन्डे फुटेको छ।
सुइला के पिनालुको गाभा आटो, यो त मकैको आटो। यता कुखुरा कटिङ हुँदैछ, यो त भरेलाई टिपिदिने अरे कि। रेडी हुन लाग्यो सुकुटी। कस्तो कस्तो बोसो कस्तो मनपर्छ मलाई, बोसो खान हुन्न भन्छन्, मलाई फेरि असाध्यै मनपर्छ के। यस्तो मजाको बिजुली दिन। यो पनि रेडी हुन थाल्यो। यता फेरि मैले यसमा गाभा झार्न लगाएको नि, आटो पनि तयार भयो मकैको। भयो सुकुटी भयो। अब मैले गाभा झार्न लगाएको है। यो मेथी, मैले मेथी फुराउँछु, तपाईँले कस्तो गराउनुहुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ होइन। अति मनपर्छ कि मेथी। यो फेरि हरियो खुर्सानी, प्याज, लसुन। बेसारहरू मैले अघि नै राखिसकेको थिएँ, अहिले पछि चलाउनु पर्ला होइन, अहिले फेरि कुकाउँछ कि तातो चलाउनु नि। यसमा फेरि मैले अब खानालाई बनाउनु लागेको है, मरमसला राख्नलाई। यो टिमुरको धुलो है, धेरै खानुहुन्न। यो अदुवा, लसुन, जिरा, धनियाँको पेस्ट मैले एकै ठाउँमा बनाएको नि। आहा, कस्तो राम्रो बसायो है। अब खान लु रेडी भयो सुकुटी। आज मैले यस्तै ग्रेभी बनाएर खान मन लाग्थ्यो, अब खानु पर्यो।
हेलो साथीहरू, हेलो नमस्कार, सन्चै हुनुहुन्छ? अचेल म डेली भिडियो हाल्नु लागेको छु है। ल खाना आज यो तरकारी लौका आलु सेमीको काँक्रो भइगयो, यो सुकुटी लोकल राँगोको, आज फेरि यो पिनालुको गाभा के खान लागेको है। कपुर त खाइसक्नु भयो होला, हामी त एक बज्न लाग्यो, के गर्नु, किन त्यतना बसेर खाने। ए ऊ झाके कस्तो कतै त। ल सुरु गरेँ है। खुर्सानी त खै खाइछ खाउँला है, धेरै पिरो होला जस्तो छ। आज गाभा यस्तो मिठो हुन्छ कि पहिलोचोटि खाएको के। ल खाएँ। यस्तो मिठो परेछ त है। ल ल ल है। फेरि कतिको छ नि। दाल भन्नै बिर्सेछु, बुढाबुढीले एकै ठाउँमा ल्याएको है।
भयो, म खान्छु। कस्तो मिठो भयो, मासुभन्दा पनि मिठो छ। कस्तो राम्रो होइन। आधा आधा गाई भात जस्तो मिठो हुन्छ नि यो चाहिँ। यति भयो। भयो भयो, कस्तो मिठो भयो आज त। पहिलोचोटि खाएको, पहिले नै खाइन्थ्यो पोहोर परार त, अहिले त कुखुराले खस्या खसी गरेर बल्ल जेठको महिना खायो, नत्र चैतको महिनाबाट खाइन्थ्यो। ल बाई बाई।